प्रभावमा जिउने सबै मृत्युका बीचमा जिउनेहरू हुन् र शैतानद्वारा स्वामित्वमा राखिएकाहरू हुन्। परमेश्‍वरद्वारा मुक्ति नदिएमा, न्याय नगरिएमा र सजाय नदिएमा मानिसहरू मृत्युको प्रभावबाट उम्कन सक्दैनन्। तिनीहरू जीवित बन्न सक्दैनन्। यस्ता मृत मानिसहरूले परमेश्‍वरको गवाही दिन सक्दैनन्, न त तिनीहरू परमेश्‍वरद्वारा प्रयोग गरिन नै सक्छन्। तिनीहरूले राज्यमा प्रवेश गर्ने कुरा त परै जाओस्। परमेश्‍वरले मृतहरूले होइन, जीवितहरूले गवाही दिएको चाहनुहुन्छ र उहाँ मृतहरूले होइन, जीवितहरूले उहाँका लागि काम गरून् भन्नुहुन्छ। परमेश्‍वरले मृतहरूले होइन, जीवितहरूले गवाही दिएको चाहनुहुन्छ र उहाँ मृतहरूले होइन, जीवितहरूले उहाँका लागि काम गरून् भन्नुहुन्छ। मृतहरू ती हुन् जसले परमेश्‍वरको प्रतिरोध गर्छन् र परमेश्‍वरविरुद्ध विद्रोह गर्छन्। तिनीहरू ती हुन् जो आत्मामा भावशून्य छन् र परमेश्‍वरका वचनहरू बुझ्दैनन्। तिनीहरू ती हुन् जो सत्यता अभ्यास गर्दैनन् र जोसँग परमेश्‍वरप्रति रत्तीभर वफादारी छैन। तिनीहरू ती हुन् जो शैतानको सत्ता अन्तर्गत जिउँछन् र शैतानद्वारा शोषित हुन्छन्। यदि मानिसहरू जीवित प्राणीहरू बन्न र परमेश्‍वरको गवाही दिन अनि परमेश्‍वरद्वारा अनुमोदित हुन चाहेमा तिनीहरूले परमेश्‍वरको मुक्ति स्वीकार्नै पर्छ। तिनीहरू खुसी साथ उहाँको न्याय र सजायमा समर्पित हुनै पर्छ र तिनीहरूले परमेश्‍वरको काटछाट खुसी साथ स्वीकार गर्नै पर्छ। त्यसपछि मात्र परमेश्‍वरले माग गर्नुभएका सबै सत्यतालाई तिनीहरूले अभ्यास गर्न सक्नेछन् र त्यसपछि मात्र तिनीहरूले परमेश्‍वरको मुक्ति प्राप्त गर्नेछन् र साँच्चीकै जीवित प्राणी बन्नेछन्। जीवितहरू ती हुन् जसलाई परमेश्‍वरले मुक्ति दिनुभएको छ। तिनीहरू परमेश्‍वरद्वारा न्याय गरिएका र सजाय दिइएका हुन्छन्। तिनीहरू आफूलाई अर्पण गर्न इच्छुक हुन्छन् र परमेश्‍वरका लागि आफ्नो जीवन त्याग्न खुसी हुन्छन् र तिनीहरूले खुसी साथ आफ्नो